नमस्कार, सदाझैँ जनजीव र ग्रुपको प्रस्तुति न्युज अपडेट लिएर उपस्थित भइसकेको छु म भुवन सङ्गम। साँचो राजनीतिक नेतृत्व भनेको शक्ति देखाउनु होइन, जनताको सेवा गर्नु हो। हाम्रो समाजमा नेतृत्व होइन, नेतृत्व जन्माउने योग्य व्यक्तित्व र समाजकै अभाव भएको त होइन भन्ने शङ्कालाई यो सुशीला कार्की सहितको कुलमान घिसिङ, रामेश्वर खनाल र ओम प्रकाश अर्यालको अन्तरिम मन्त्रीमण्डलले चिर्नै पर्छ, किनकि अनौठो तर ऐतिहासिक विजयको यो अवसर उहाँहरूलाई समयले समयमै दिएको छ, जसले पार्टीको होइन देशको नेतृत्वको खोजी गरोस्। अब्राहम लिङ्कनले भनेका छन्, मानिसको असली चरित्र उसले शक्ति पाएपछि प्रकट हुन्छ। यसैमा थपेका छन् महात्मा गान्धीले, नेतृत्वको सर्वोत्तम तरिका अरूको सेवामा आफूलाई समर्पण गर्नु हो। त्यसै गरी जोन एफ केनेडीले भनेका छन्, देशले तपाईँका लागि के दिन्छ होइन, बरु तपाईँले देशका लागि के दिन सक्नुहुन्छ भनेर सोच्नुपर्छ। यसैमा नेल्सन मण्डेलाले स्मरण गराएका छन्, अरूलाई हामी अगाडि छौँ भन्ने विश्वास दिलाउँदै पछाडिबाट नेतृत्व गर। यी सबै भनाइहरूले के देखाउँछ भने नेतृत्व इमान्दारी, पारदर्शी, दूरदृष्टि र सेवाभावमा आधारित हुनुपर्छ। नेतामा शक्ति देखाउने प्रवृत्ति होइन, आशा जगाउने दृष्टिकोण र नैतिकता हुनुपर्छ। अझ भनौँ भने साँचो नेता त्यही हो जसले शक्ति पाएर पनि विनम्रता, इमान्दारिता, स्वाधीनता र समर्पण छोड्दैन। नेपालको राजनीति पछिल्लो दशकमा कस्तो अस्थिरतामा फसेको छ र कसरी नेपालको प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रलाई बुख्याजा बनाउँदै हामी नेपालीलाई दास र रैती बनाइएछ, तथ्याङ्कमा हेरौँ। 2070 सालदेखि 2082 सालसम्मको मात्र हिसाब गर्दा देशले 12 वर्षमै 10 जना प्रधानमन्त्री पाएछ, जसमा सुशील कोइराला 2070 10/28 देखि 2072 6/25 सम्म, त्यसपछि केपी शर्मा ओली 2072 10/25 देखि 2073 4/20 सम्म, प्रचण्ड 2073 4/20 देखि 2074 2/24 सम्म, शेरबहादुर देउवा 2074 2/24 देखि 2074 11/3 सम्म, फेरि ओली 2074 11/3 देखि 2078 1/30 सम्म, केपी ओली 2078 1/30 देखि 2078 3/29 सम्म, देउवा 2078 3/29 देखि 2079 9/10 सम्म, प्रचण्ड 2079 9/10 देखि 2081 3/10 सम्म, केपी ओली 2081 3/31 देखि 2082 5/27 सम्म र अहिले 2082 5/27 देखि सुशीला कार्की अन्तरिम सरकारको प्रमुख बनेकी छन्। यो तथ्याङ्कलाई निहाल्दा यस बीचमा 10 सरकार र 384 मन्त्री बनाइयो। यो फेरबदलको दरलाई हेर्दा लाग्छ नेपालमा सरकारभन्दा अस्थिरता नै स्थिर बनेको छ। अब प्रश्न उठ्छ, किन यस्तो भयो? 2072 सालको संविधानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटो त समातेका छौँ, तर यो संविधानले दिएको संरचना र प्रावधानले स्थायित्वभन्दा बढी अस्थिरता जन्माएको त होइन। प्रधानमन्त्रीलाई हटाउने सजिलो प्रक्रिया, दल फुटाउने सहज बाटो, चुनावी प्रक्रियामा कसैको पनि बहुमत नआउने, समानुपातिक र प्रत्यक्ष निर्वाचन हुने व्यवस्था र गठबन्धनकै भरमा सरकार चलाउनु पर्ने र कति बेला गठबन्धन भत्किन्छ थाहा नहुने व्यक्तिवादी गुटवादी नेता नेतृत्व हाबी हुने परिस्थिति यही 2072 को संविधानले जन्माएको त होइन। संविधान त प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने प्रावधानले सांसद किनबेच हुने अनि सानो मतभेदले ठूलो सङ्कटमा पुर्याइदिने, यही कारणले सत्ताका लागि सांसदहरू गणित मिलाउन नसक्ने बित्तिकै सरकार ढलिहाल्ने खेल बारम्बार चलि नै रह्यो। यहाँ नेताहरू सत्ताको खेलमा व्यस्त रहिरहे, तर देशको दीर्घकालीन विकास अझै उपेक्षित भइरहेको त होइन। यही कारण आज जेनजी पुस्ता सडकमा छन्, उनीहरू परिवर्तन खोजिरहेका छन्। उनीहरू भन्छन् स्थिर राजनीतिक सत्ता बिना समृद्धि सम्भव छैन। त्यसका लागि 72 को संविधानको कमजोरी सच्याउनु जरुरी छ, जसमा जेनजी पुस्ताको माग अनुसार प्रदेश सरकार खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सनातन धर्म सापेक्ष राष्ट्र लगायतका प्रमुख माग सम्बोधन हुनुपर्नेछ। भ्रष्ट शासन व्यवस्था र भ्रष्ट नेता नेतृत्वलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनै पर्नेछ। पुराना नेताहरूको राजनीतिक विश्रामसँगै व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नयाँ पुस्तालाई राजनीतिक र सत्ताको बागडोर हस्तान्तरण गर्दै संस्थागत स्थायित्व कायम गर्नुपर्नेछ। तर यो नगरेर यदि यसरी नै प्रत्येक वर्ष प्रधानमन्त्री फेरिँदै जाने हो भने यहाँ केवल व्यक्तिगत शक्ति प्रदर्शन मात्र हुन सक्छ। राष्ट्र निर्माण र नवयुवाका मागहरू र शहीदहरूको सपनामा फेरि पनि आकाशको फल आँखा तरी मर हुने नै छ। यसैले अबको माग स्पष्ट छ, संविधानमा आवश्यक संशोधनसहित आयातित विचार र विरासतको सत्ता छोडेर हिजोका राजा, आजका पार्टी र अहिलेको पुस्ताको समन्वयकारी देश निर्माणको सङ्कल्प, दलगत स्वार्थभन्दा माथि उठ्ने राजनीतिक संस्कार र दीर्घकालीन स्थिर सरकार र अहिलेको आन्दोलन बीच पछिका दृष्टान्त सुनौ। केही राजनीतिक नेताहरू र तिनका कार्यकर्ताले भन्ने गरेको सुनिन्छ, मेरो गल्ती के थियो र मेरो घर किन जलाइयो, काठ किन्ने पैसा छैन भन्नेहरूमा 5 दिनसम्म पैसा धुवाइरह्यो, एक कट्ठा बारी र दुईटा मोबाइल छ भन्ने कहाँ अमेरिकन डलर जल्यो, कतै हुस्की र गुचीको ब्याग जल्यो, कतै लग्जरी गाडीको ग्यारेज जल्यो, नजल्नु पर्ने पनि जल्यो, जल्नु पर्ने पनि जल्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरे यिनका कुर्सी मोहको सपना समेत सधैँका लागि जल्नेछ अनि देशले कोल्टे फेर्नेछ। अति गर्नु अत्याचार नगर्नु भन्ने उक्तिलाई सम्झँदै महाभारतको यो दृष्टान्त सम्झ्यौँ। द्रौपदी चिरहरणको प्रत्यक्ष अपराधी दुर्योधन र उसका भाइहरू कर्ण र शकुनी थिए, तर अन्तत विनाश भने केवल तिनको मात्र भएन। सभामा उपस्थित भएर पनि मौन बस्ने भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य जस्ता महानुभावहरूको समेत भयो। महाभारतले सिकाउँछ, सबैभन्दा ठुलो दोष मौनता र निष्क्रियताको हो। धर्म र न्यायको रक्षा गर्न सक्ने स्थानमा रहेर पनि चुप लाग्नु, गलतको पक्षमा रहनु, अन्यायलाई मौन समर्थन गर्नु हो। जब धर्मको पक्ष त्यागिन्छ, अधर्मको बल बढ्छ र त्यसको परिणाम सर्वनाश नै हुन्छ। त्यसैले सर्वनाश सबैको भयो भन्ने निष्कर्ष केवल कथामा मात्र होइन, समय समयमा पटक पटक गल्ती गर्ने र देश, नागरिक र संस्कृतिलाई दोहन गर्ने सबैका लागि दृष्टान्तभित्रको चेतावनी पनि हो। अब यता पनि फर्क्यौँ। परको चुनाव ओर सर्नु, संसद विघटन हुनु अनि सुशीला कार्की नेतृत्वको सरकार बन्नुलाई नि महान उपलब्धि मान्ने हो भने ती जेनजी शहीदहरूका आत्माले सराप्छन्। संविधान दिवस त्यो दिन मनाइन्छ जुन समय आम नागरिक र देश हाँसेको हुन्छ, तर सिङ्गो देशले जुठो बारिरहेको बेला हार्नेहरूको विरासत बोकेको शीतल निवासमा र सर्वहारा पार्टीको खरानी भएको महल च्यासल दरबार, पेरिस डाँडा दरबार र काङ्ग्रेसको सानेपा दरबारको रमझमभित्र पुराना नयाँको उत्साहित रुवावासीले कागलाई बेल पाक्यो हर्ष न विस्मत भने झैँ राजधानीमा यत्र तत्र सर्वत्र ती शहीदहरूको आत्मा विषाक्त तरिकाले भड्किन थालेको छ। जुरुक्क देश उठाउने कि पार्टी कार्यालय? कतिपय प्रहरी कार्यालय जलेर बस्ने ठाउँ छैन। वर्दी जलेर सिभिल ड्रेस र चप्पलमा प्रहरी खटेका छन्। कतिपय सरकारी कार्यालयहरू जलेर चौरमा त्रिपाल ओछ्याएर सेवा सञ्चालन भएका छन्, तर दलहरू पार्टी कार्यालय पुगेर जुरुक्क पार्टी उठाउँछु भन्दैछन्। पार्टीका बैठक बस्न त विकल्प छन्। पहिला देश उठाउँ, जनताको समस्या समाधानमा लागेर सँगसँगै पार्टी कार्यालय उठाउँ। सङ्कटको बेला देश बनाउने दायित्व सत्तामा हुनेहरूको मात्र होइन, जसले जलायो उसैले बनाओस् भन्न खोजिएको हो भने त्यो पक्कै निर्मम हुनेछ। सबैभन्दा गाह्रो काम समाजलाई बदल्नु होइन, आफैलाई बदल्नु हो। म फेरि पनि भन्छु र हामीले पटक पटक भन्नुपर्छ, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, समृद्धि र स्वाभिमानको रक्षाको युगीन जिम्मेवारी फेरि एकपटक इतिहासले जेनजी र जेनवाई पुस्तालाई सुम्पिएको छ। एकपटक यसलाई पनि विचार गरौँ। नेतृत्वमा गोरो गएर कालो आउँदैमा राजनीतिक परिवर्तन भयो भन्नु केवल भ्रम मात्र हो। साथै यथास्थितिमै हुने आवधिक निर्वाचनले पनि कुनै राजनीतिक निकास दिन सकिहाल्छ भन्ने हुँदैन। एक एक वर्षमा हुने सरकार परिवर्तन, सन्की आचरण गरिने संसद विघटन, महँगो निर्वाचन पद्धति, कार्यकर्ता व्यवस्थापनको लागि मात्र उपयुक्त रहेको खर्चिलो सङ्घीयता र नारा मात्रमा सीमित घर घरमा सिंहदरबार आदिले देश राजनीतिक भुमरीमै रहिरहने हो। यसले न सरकारमा स्थायित्व ल्याउन सक्छ, न देशमा आर्थिक विकास सम्भव छ, न जनता सार्वभौम हुन सक्छन्। हामी नेपाली भ्रमभित्र कहिलेसम्म बस्ने? यी सबै कुरामा आमूल परिवर्तनका लागि आआफ्नो ठाउँबाट सबैले खबरदारी गरौँ। अब भने इतिहासको घाउ कोट्याएर भविष्य थप अनिश्चित बनाउने समय छैन। फेरि पनि केही कतैबाट आवेग उत्तेजनाहरू सुनिनु गलत हुनेछ। 23 गतेको सत्ताको चरम दमन, 24 गतेको भयावह अवस्था आउन तत्कालीन नेतृत्वको गैर जिम्मेवारी र आन्दोलनमा घुसपेट भयो भन्ने निचोडमा स्वयं जेनजी पुस्ताका अगुवाहरू पुगि नै सक्नुभएको छ। यस अवस्थामा आफ्नै आचार संहिता आदर्श बनाएर आफ्नो अस्तित्व र अधिकारको निम्ति सडकमा आएका जेनजीहरूलाई उत्तेजनापूर्ण आरोप लगाउनु आफ्नै सन्ततिहरूलाई गाली गर्ने जिम्मेवार अभिभावक बन्नै सक्दैन। गाउँमा एक प्रौढ भन्दै थिए, बेला बखतमा उनी कुराकानीमा यो बिम्ब प्रयोग गर्थे।
कञ्चटबाट गोली छिरेर मान्छेको प्राण पखेरु उडिसक्यो, देख्ने मान्छे चाहिँ धन्न आँखो चाहिँ बचेछ भनेर सन्तोष मान्दैछन्। अब यस्तो कहिल्यै नहोस्, शुभकामना। आजलाई यति नै, फेरि पनि अर्को तथ्य र सत्यमा आधारित विषय लिएर तपाईँमाझ उपस्थित हुने नै छु। जनजिब्रो अपडेट सुन्दै गर्नुहोला। नमस्कार।